सेवारो नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको अर्को नयाँ भ्लगमा। साथीहरु गाउँमा छु म, आकस्मिक रूपमा अचानक हिजो गाउँ आइपुगेको छु साथीहरु। गाउँ आइपुगेर आज फेरि फर्किहाल्ने हिसाब किताबले त्यहाँ बाटोमा केही समस्याहरू थियो, त्यसको लागि छलफल गर्नुपर्ने भएकोले म गाउँ आएको थिएँ। अनि म चाहिँ यहाँ यो भतिज अस्ति हराएको थियो, अनि यसलाई पनि भेटेँ। अब चाहिँ यो भतिजलाई पनि लिएर झर्नु पऱ्यो भनेर चाहिँ आएँ। मेरो घरदेखि ओरतिर यहाँ एउटा बरको बोट रुख छ। यहाँ हामी चाहिँ यो फलैचेनीको एक्लै बर भन्छौँ यसलाई। म चाहिँ यहाँनिर आइपुगेको छु साथीहरू। यहाँदेखि तलतिर को बस्तीहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँबाट निकै नै मनमोहक, निकै नै राम्रो दृश्यहरू छ, यहाँदेखि देख्न सकिन्छ। त्यसैले म चाहिँ यहाँ तपाईँहरूलाई देखाउँछु साथीहरू, र अन्य यहाँ उदी यताउताको गतिविधिहरू सबै देखाउँछु। हिजो यहाँ बत्ती नभएकोले गर्दाखेरि भिडियोहरू पनि पोस्ट गर्नु पाइरहेको छैन, त्यस्तो भइरहेछ साथीहरू। र म यहाँको दृश्यहरू देखाउँछु, त्यस पछाडि तपाईँहरूलाई अहिले बाटोतिरको सबै दृश्यहरू देखाउँछु, गतिविधिहरू देखाउँछु साथीहरू म फर्किँदै गर्दाको। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गरेर सम्पूर्ण साथीभाइमा पनि पुर्याउनुहोस् साथीहरू भन्दै म चाहिँ यहाँ तपाईँहरूलाई यहाँ तलको बस्तीहरू देखाउँछु। देख्न सक्नुहुन्छ यो चाहिँ बस्ती अलिक यहाँ तल ऊ चाहिँ रहेछ। यो चाहिँ सिमलबोटे, हाम्रो मेरो छिमेकी टोल। मस्त कस्तो राम्रो देखिन्छ, बसेको ठाउँ छ यहाँ तल सिमलबोटेकै। यहाँ तल चाहिँ तेम्राक गाउँ भन्छ यहाँ तल। यहाँ अलिकति यहाँको यताको झाडीले छेकेको रहेछ, न त यहाँ कस्तो राम्रो देखिन्थ्यो। अनि यस्तो यहाँनिर ऊ तल यो तल डाँडा, यो चाहिँ पिङ डाँडा, त्यहाँ चाहिँ मगर बस्ती छ, मगरहरूको बाहुल्य बस्ती छ त्यहाँ चाहिँ। अनि यो ठ्याक्कै सोह्र पारी हेर्ने हो भने महालक्ष्मी नगरपालिका, जितपुरको चाहिँ महालक्ष्मी नगरपालिकाको के भन्छ सदरमुकाम भनौँ न। अनि त्यस पछाडि पारी पारी देखिएको चाहिँ मकालु हिमाल देख्न सकिन्छ। अनि यो पारी जति पनि देखिएको छ यो डाँडा काँडा सबै महालक्ष्मी नगरपालिका। तपाईँहरूलाई मैले यहाँको देखाइहालेँ। अब यहाँदेखि उतातिर हामी पर मेरो घरतिर जान्छौँ हामी साथीहरू, हेर्दै गर्नुहोला। यो चाहिँ मेरो बस्तीहरू हुन्, पुच्छारको घर मेरो, यहाँ माथि धुवा उठ्दै गरेको मेरो कान्छा काकाको, अनि यो यताको चाहिँ माइला काकाको। हामी चाहिँ यता माथिबाट सिधै यहाँ पसलमा जाँदैछौँ, पसलमा अलिकति काम छ, त्यस पछाडि फेरि घरतिरै झरेर यसो हातमुख धोएर हिँड्नु पर्यो भन्ने सोच हो। हामी चाहिँ यो बाटै बाटो हिँडिरहेछौँ। यहाँ बाटोको स्तर उन्नति हुँदैछ। विशेष गरेर म चाहिँ यो बाटोको विषयमा नै केन्द्रित रहेर छलफल गर्नुको निमित्त आकस्मिक रूपमा गाउँ आएको थिएँ हिजो। त्यही भएर अब हिजो ठ्याक्कै आए पनि काम पनि सकियो, एक खालको सहमति भयो। अलिकति यो दुई टोल बिच वल्लो पल्लो टोल छौँ हामी, दुई टोलको असमझदारीको कारण
ब्याग यहाँ राख्छ, वरिपरि के कुदिराख्ने।
एउटा समस्या सिर्जना भएको थियो साथीहरू। अनि त्यसकारण त्यसलाई छलफलद्वारा टुङ्गाउनु पर्ने भएकोले हिजो वडा कार्यालयमा एकछिन बसेर टुङ्गाइयो त्यो कुरा। र अब आज चाहिँ फर्किनु पर्नेछ साथीहरू। मेरो फार्म बिजोग छ तल, त्यहाँ भाइलाई त्यति चाहिँ सहयोग गरिदिए भाइ भनेर चाहिँ छोडेर आएको। भाइको पनि आफ्नै समस्या छ, भाइ पनि आज धरान आउने होला। त्यही भएर अब हामी यहाँबाट गएर चाहिँ बेलुकाको काम चाहिँ हामीले नै गर्ने हो भन्ने सोचिरहेछौँ। अब के हुन्छ साथीहरू, त्यस्तो छ। अनि यहाँ चाहिँ पसलमा अलिकति काम भएकोले पसलतिर हिँडेका हौँ। दिँदैछ केटोले, यत्तिको घर घरमा यत्तिको छोराहरू जन्मिनुपर्छ भन्ने मान्यता हो। यत्तिको चाहिँ हुनुपर्छ। यत्तिको गऱ्यो भने घरका माता खलकलाई केही राहत हुन्छ, सहज हुन्छ। अनि यहाँ त्यस्तो छ। यहाँ चाहिँ हाम्रो डियर कामरेड हुनुहुन्छ, एकदम खतरा भन्नु चाहिँ पर्दाखेरि एकदम खतरा नेता हो उहाँ यहाँको। एकदम केही गरौँ यहाँ चाहिँ केही विकास गरौँ भन्ने खालको उहाँको पहलमा धेरै कामहरू भइसकेको छ यहाँ। त्यस्तो छ, त्यस्तो हो। अनि यहाँ आउँदैछ एउटा उताबाट केटो, यो चाहिँ खतरा हो फेरि यो।
दानी मान्छे, बुढी पनि दान गर्ने, जग्गा पनि दान गर्ने।
यसलाई चाहिँ यसो फिस सिस लिएर राख्दा पनि हुन्छ यो, त्यस्तो खालको खतरा मान्छे हो। यसलाई फिस तिरेर चलाउँदा हुन्छ। साथीहरू म पसल घरमा आइपुगेको हो। यो चाहिँ हाम्रो पसल घर हो। यो चाहिँ हाम्रो घरै घर छ यहाँ, फेरि एउटा मात्रै घर छैन। साथीहरू घरमा छु अहिले चाहिँ, घरबाट निस्किँदैछु। यहाँ घरको बाहिर कोठामा मेरो झोला राखेको थिएँ। समस्या चाहिँ के भइदियो भन्दाखेरि साथीहरू, मैले हिजो चाबी बोक्नु बिर्सेछु कोठाको, अनि राति आज परतिर बोक्छु, राति आज अन्तै बास बस्नुपर्ने स्थिति भयो साथीहरू।
म बोक्दैछु
अब म चाहिँ यहाँबाट निस्केको लगभग, हामी हिँड्छौँ यहाँ भतिज र म। साथीहरू एटेरिका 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 निस्क्यौँ हामी चाहिँ।
मन त सबैले चिन्छ, नदेखि।
अब चाहिँ घरदेखि, मेरो घर यो हो, मैले पहिले पनि देखाएको छु तपाईँहरूलाई पहिलेको भिडियोहरूमा चाहिँ मेरो घर यस्तो छ साथीहरू। म चाहिँ अब अलिक दिनमा फेरि पनि आउँछु यहाँ। यहाँ बाटो बन्दैछ, विशेष गरेर यो बाटोको निगरानी यहाँ जति पनि यहाँको सरकारवाला काकाहरू उहाँहरूलाई चाहिँ मैले गर्नु है, हेर्नु है भनेर भनिदिएको छु। उहाँहरूले पनि आफै पनि हामी नै हेर्छौँ अब भनेर भन्नुभएको छ। यहाँ चाहिँ एक्जाभेटर यहाँ ल्याएर राखेको छ हिजो। आज यहाँ यो चाहिँ मेरो घरसम्म खन्दै खन्दै यो कटिङ चाहिँ गरेर चाहिँ यहाँसम्म आएको छ। अब आज यहाँ कति गर्नुपर्ने गर्छ होला।
अम्लिसोको बोट त रन्कायो छ त बुद्धेले त तल।
हामी चाहिँ अब लगभग बाटो लाग्दैछौँ।
यहाँ माथिको यहाँ तल थियो। दुइटा छुट्याउँदा त के नि,
यहाँ चाहिँ ढकमक्क लाली गुराँस फुलिरहेको रहेछ साथीहरू। यो चाहिँ यहाँ छिमेकी घरको भनेको मास्तिरो घरको एकदम राम्रो कस्तो मजाले फुलिरहेको रहेछ।
यताबाट राम्रो देखिन्छ तर घामले गर्दा देखिँदैन।
अब यो हाम्रोतिर गुराँस त फुल्छ, तर त्यति अब रोप्ने चलन त्यति नभएकोले गर्दाखेरि चाहिँ रोपिएको चाहिँ छैन। यहाँ यो रोपेको हो। पहिले चाहिँ यो टोलमा चाहिँ गुराँस चाहिँ मेरो घरमा मात्रै थियो साँच्चै भन्यो भने, हाम्रो घरको बारी मुनि मात्रै थियो।
ए तल है साँच्ची थियो त तपाईँको फर्स्ट टाइम।
तर यो पछिबाट रोपेको, यो रोपेको हामीलाई थाहा छ, हामीले थाहा पाउँदा पाउँदै रोपेको हो। अलिक सानै हुँदाखेरि रोपेको, यत्रो भइसकेको छ। गुराँसहरू चाहिँ रोप्नुपर्ने रहेछ हौ केटा।
पहिला फर्स्ट टाइम तपाईँको घरको मात्रै थियो त तल त्यहाँ।
त्यही मात्रै अझै पनि छ त्यो।
त्यो अझै छ।
अब चाहिँ हामी क्रमिक रूपमा यहाँदेखि पञ्चमी चोकतिर निस्केपछि के भेटिन्छ साधन, त्यसैमा चढेर चाहिँ हामी हिलेसम्म जानेछौँ। हिलेदेखि चाहिँ बसमा गइन्छ साथीहरू, के भेटिन्छ त्यसैमा। साथीहरू अहिले चाहिँ हामी पञ्चमी छेउ, यहाँ चाहिँ दुर्गे डाँडा भन्दा चिनिन्छ। पहिले चाहिँ अब निङबारे भन्थ्यो, निङबारे डाँडा। अनि यो निङ भनेको चाहिँ लिम्बू भाषामा खर, अनि यहाँको काकाहरूलाई चाहिँ खरबारे भन्थ्यो, अनि निङबारे खरबारे भन्थ्यो। हामी यो डाँडामा आएको छौँ। यहाँदेखि चाहिँ हाम्रोतिर जाने बाटोको सुरुवात हो। यहाँ बाटो खनेको छ अलिअलि, भनेको स्तर उन्नति हुँदैछ। अनि यहाँदेखि पूर्वतिर हेर्ने हो भने मेरो टोल, अनि मेरो टोलको यहाँ तल यो चाहिँ फलेचे गाउँको अलिअलि घरहरू देखिन्छ। यो रुखहरूले छेकेको छ साथीहरू, त्यस्तो छ। अघि मैले भिडियो ब्लग सुरु गर्दाखेरि चाहिँ यहाँदेखि तल सिधा तल जाने हो भने यहाँदेखि त्यस्तो छ। अनि यहाँदेखि पारी पारी हेर्ने पारीको डाँडाहरू यो छतर जोरपाटी गाउँपालिकाको 2 नम्बर, अनि माथि देखिने सिधुवा त्यो 6 नम्बर पर्छ। त्यस्तो छ साथीहरू। यो पारी महालक्ष्मी त्यस्तो छ। अब यहाँ पञ्चमीमा एकछिन हाम्रो अलमल हुन्छ होला, त्यस पछाडि चाहिँ हामी सरासर त्यहाँ के हुन्छ सरासर जान्छौँ साथीहरू। यहाँदेखि चाहिँ हाम्रो तिर यता चाहिँ यो त्रिशुली जितपुर सडक खण्ड, यता चाहिँ मुख्य सडक खण्ड, यहाँदेखि चाहिँ हाम्रोतिर जाने बाटो छुटिन्छ। यहाँ चाहिँ मोडको समस्या छ। यहाँ चाहिँ साथीहरू यहाँ चाहिँ मोड सुधार गर्नुपर्ने छ। त्यस्तो विभिन्न कुराहरू छन्। यता चाहिँ पञ्चमी भइहाल्यो। पञ्चमीको बजार, ए पञ्चमीको तलतिर डाँडातिर गएर बनाउँछु सोचिरहेको थिएँ, सम्भव छैन, समय एकदम कम छ। म केही दिन पछाडि फेरि आउँछु र बनाउँछु साथीहरू। त्यस्तो छ।
के छ यहाँ मनिता घरमै छ।
ल यस्तो त छोड्नु न, यहाँ आएर बल खेलेर निकै कुद्ने पो भएको छ त मजाले।
मनिता,
मनाइन्ते। ओहो
मनिताको घरमा आइयो हामी चाहिँ। धन्दा सन्दा नगरी अल्छे नि त्यत्तिकै।
बस्नु। कहिले आउँछ कहिले हिँड्छ?
अह बच्चा,
आइए लु अब यहाँ एकछिन बस्यो।
आमा धन्दा चाहिँ के गरेको साँच्ची हो?
कहिले आएको?
हिजो कहाँ हुनुहुन्थ्यो तपाईँ?
यो धन्दा उयो क्या भ्याएकै छुइनँ अहिले गर्नु, चारो पकाउँदा के गर्दा।
ठिक छ, हामीले बुझेको छौँ। साथीहरू, म चाहिँ यतिखेर पञ्चमी भनेको हाम्रो छतर जोरपाटी गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय आसपासमा छु। यहाँ चाहिँ म चाहिँ अहिले ठ्याक्कै स्वास्थ्य चौकीको भवनको माथि छु, टपमा छु साथीहरू, स्वास्थ्य चौकीको बिल्डिङको टपमा। अनि यहाँ चाहिँ अगाडि चाहिँ वडा कार्यालय छ। अनि यहाँ माथि चाहिँ विद्यालय, श्री भारती माध्यमिक विद्यालय हो यो चाहिँ। यो चाहिँ निकै पुरानो हो, लगभग यो चाहिँ 2010 सालमा स्थापना भएको भन्ने कुराहरू छ। र यता अनि यता यो चाहिँ लगभग स्वास्थ्य चौकीकै एरिया छ, वडा पनि यहीँ बनेको छ साथीहरू। अनि यो चाहिँ हाम्रो तल चाहिँ पञ्चमीको बरको हाँगा काटेर नाच्ने गरेछन् टोलीले। यो चाहिँ पुरानो पञ्चमी बजार यहाँ तल चाहिँ त्यस्तो छ। यहाँदेखि तल चाहिँ पञ्चमी सामुदायिक वन, अनि यता पनि बस्ती छ साथीहरू, यस्तो छ।
के लाग्नु भयो के हो तपाईँ?
ए हजुर हजुर सर, अब यो चाहिँ चल्दैछ कि बस्या बस्या यो चाहिँ
लाग्नु भएको? ए अनि खै यो स्टार्टसम्म चाहिँ भएको देखिन्छ कहिले काहीँ गुरुजी अचानक आएको बेलामा। अनि कुदाउँदा चाहिँ खै के हुन्छ यो, के कुद्छ भाइ यो?
गुड्नु चाहिँ गुड्दैन?
कुद्न त कुद्छ नि होइन?
कुद्छ कुद्नु त, तर अब सर्भिसिङ गर्नु पऱ्यो, बनाउनु पऱ्यो।
ए
अब 6 लाख रुपियाँ लाएर बनाएको गाडी नकुद्ने हुन्छ?
नत्र त कबाडीमा बेच्दा नि हुन्छ मिलाएर प्रक्रिया पुरा गरेर चल्दैन भने त के गर्नु त,
6 लाख।
यो चाहिँ कुनै त्यो चाहिँ हुन्छ है बिक्री गर्दा।
5-6 लाख खर्च गरेर। यति देखिसकेपछि थाहा पाइहाल्नु भयो होला साथीहरू म कहाँ छु भन्ने कुरा। म यतिखेर हिले बजार आइपुगेको छु, हिलेको पुछार, यहाँ पुछार तोङबा चोकनिर। यहाँबाट चाहिँ हामी सुमोमा चढेर चाहिँ धरानतिर जाने तर्खरमा छौँ साथीहरू। सुमोमा मान्छे भरिँदैछ, मान्छे भरिसकेपछि सुमो जाने कुरो छ, साथीहरूको गाडी छ सुमो, हामी त्यसैमा जानेछौँ साथीहरू। फेरि पनि म देखाउँ तपाईँहरूलाई हिले बजार चक्काचक छ, तोङबा चोक त्यसैमाथि विशेष हिलेको विशेषता तोङबा चोक। अनि यहाँ चाहिँ गाडीहरू धरानतिर जाने तयारीमा छन् साथीहरू। साथीहरू मैले साग पनि किनेँ, एक झोला साग किनेँ साथीहरू। पहाडको साग तराईमा लगेर खाँदा एकदम दामी हुन्छ नि त, त्यसैले यहाँ राख्नु भाइ, मुनि राख्नु। बस्ने ठाउँ बनाइएको छ यहाँ हिले बजार तोङबा चोकमा। तपाईँको हार्दिक स्वागत छ, राणा गेस्ट हाउस।
साथीहरू यतिखेर चाहिँ हामी धनकुटा बजार पनि कटेर निकै ओह्रालो झरेर गुठीटार भन्ने ठाउँमा आइपुगिसकेको छौँ। यो चाहिँ गुठीटार एउटा सानो चोक जस्तो सानो बजार छ। यहाँदेखि हामी सरैसर जाँदैछौँ। धनकुटा बजार माथि डाँडामा देखिरहेछ, धनकुटालाई माथि नै छोडिराख्यौँ हामीले। अब यहाँदेखि चाहिँ हामी सरर गएपछि अब नजिकै रुद्राबारी, त्यस पछाडि चाहिँ तम्मर नदी, तम्मर नदी कटेर निकै गएपछि भेरेटार, त्यस पछाडि धरान, अनि धरान पुगेसँगै हामी चाहिँ त्यस पछाडि बाहुने जानेछौँ साथीहरू, हेर्दै गर्नुहोला।
साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ घरमा साथीहरू। अघि नै लगभग आधी घन्टा अगाडि एकदम व्यापक हुरी बतास चलिरहेको छ। अरू चाहिँ त्यस्तै हो। यहाँ चाहिँ अब हाम्रो यो मकैबारी चाहिँ लडाउला भन्ने एकदम त्रास छ मनमा साथीहरू। बल्ल बल्ल लगाएर यति बनाएको बारी चाहिँ ड्राङ ड्रुङ लडाइदियो भने त त्यहाँदेखि बिजोग केही पनि हुँदैन साथीहरू। तर त्रासले भयले हुनेवाला केही छैन, हुने कुरा चाहिँ भएरै छाड्छ साथीहरू। त्यही पनि म यसो के के कस्तो रहेछ भनेर यसो बारीतिर हेर्दै हिँडेको साथीहरू। घर आइपुगिसक्यौँ। अब भतिज पनि छ, भतिजले फार्मको काम गर्छ। म एकछिनमा सघाउँछु, एकछिन पछाडि यहाँ छिमेकसम्म जान्छु म चाहिँ। साथीहरू छिमेकमा यसो त्यहाँ अलिकति काम छ, त्यसैले छिमेकतिर हिँडेको साथीहरू। र छिमेकतिर हिँड्दै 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 म चाहिँ आजको ब्लगलाई चाहिँ टुङ्ग्याउन चाहन्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अर्को दिन अर्को के भन्छ ब्लगका साथ उपस्थित हुन्छु नै, प्रतीक्षा गर्नुहोला तपाईँहरू सम्पूर्णले साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेपछि लाइक कमेन्ट गर्नुहोस्, सेयर गरेर साथीभाइ माझ पनि पुर्याउनुहोस् भन्दै बिदा चाहन्छु। सेवारो।